यहाँहरूलाई स्वागत छ है। नमस्कार सम्पूर्ण दर्शकवृन्दले जानकारी गरिसकेका छौँ हामीले होइन।
Thank you. हजुर।
अझ विशेष गरी म यहाँ मनिष भाइ भाइरल र त्यसै गरी हाम्रो सुहाङ लाउती सँगको चाहिँ कार्यक्रममा विशेष गरी आज सुहाङ नआउँदाखेरि अनौठा नमानिदिनु होला। सुहाङ हाम्रो नजिकै हुनुहुन्छ, यहाँ हामी सुहाङलाई पनि निम्त्याउनेछौँ र सुहाङको मम्मीसँग हाम्रो पहिलो अन्तर्वार्ता हामी लिन गइरहेछौँ होइन। मनिष भाइ, सुहाङको मम्मी होइन, विशेष गरी आज गहनामा आउनु भएको छ, पहिरनमा आउनु भएको छ होइन, कस्तो लागिरहेछ मनिष भाइ?
हजुर। एकदम राम्रो देखिनु भएको छ होइन, उहाँले पालन पनि एकदम राम्रो गर्नुहुन्छ, राजपाल दाइभन्दा राम्रो गर्नुहुन्छ भनौँ न।
हजुर, भनेपछि हामीले पाला पनि सुनिसकेका छौँ होइन,
हजुर।
अत्यन्तै मिठो होइन मम्मीको पाला पनि सम्पूर्ण दर्शकहरूलाई हामीले योभन्दा अघिल्लो एपिसोडमा दिइसकेका छौँ होइन, र यहाँले हेर्न सक्नुहुनेछ दर्शकहरूले। र त्यसै गरी फुपू हुनुहुन्छ साथमा होइन, आम दर्शकहरूलाई बताइदिनुहोस् हजुरको नाम।
हजुर, म छत्रकुमारी तुम्बापो अनि मेरो भदै स्वाङ मनिष लिम्बू अनि थाङ थाङ बोक्लो भनेर गाउनु आँटेको छुँ।
सत्र कुमारी तुम्बापो। हजुर। ल ल, त्यसै गरी मम्मीलाई पनि सम्पूर्ण दर्शकहरूलाई एकचोटि होइन स्वागत छ र नाम पनि बताइदिनुहोस् न।
त्यस्तै।
मेरो चाहिँ अब हैन, म माया सुब्बा हो हैन, माया सुब्बा हो। स्वाङ अब मेरो छोरा, तर मनिष पनि छोरै हो। अब सबै तपाईँहरू पनि मेरै छोरा हो भनौँ।
हजुर हजुर
अनि तपाईँहरूले यसरी उयो के अरे
हजुर,
यतिसम्म मनी ए के अरे स्वाङको मम्मीसँग बोल्नु पायौँ भनेर मलाई चाहिँ एकदम खुसी छु के, खुसी छु
खुसी हुनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई होइन, सम्पूर्ण दर्शकलाई मनिषको मम्मीलाई पनि होइन देख्न पाउनु भएको छ दर्शकहरूलाई पनि।
म।
र अब हाम्रो मनिष भाइले त अत्यन्तै होइन अब लगभग कतिचोटि भयो आइसक्नु भएको छ यहाँनिर?
हामी आएको निकै दिन भयो होइन, हामी आउँछौँ।
पहिलोचोटि पनि आउनुभएको थियो होइन।
हजुर, हामी रमाइलो गर्छौँ, बस्छौँ, यस्तै हो।
यहाँ आउँदाखेरि एक खालको आनन्द लाग्छ, आफ्नै घरमा आएर बसे जस्तो होइन।
हजुर एकदम। हजुर, म पनि उहाँलाई मम्मी नै भन्छु।
काठमाडौँ। हजुर, मम्मी नै त हो होइन।
हजुर।
त्यसै गरी अब मम्मीको केही पालामहरू सुनिसक्नु भएको छ होइन, मम्मीले पनि पालामहरू गाउनु भएको छ होइन।
हजुर।
भनेपछि मनिषको गीत पनि तपाईँलाई अत्यन्तै सुनिसक्नु भएको छ, धेरै सुनिसक्नु भएको छ होइन।
सुनेको छु तर भन्नु चाहिँ आउँदैन।
भन्नु चाहिँ आउँदैन। ठिकै छ, ठिकै। मनिष भाइलाई अब फुपू पनि साथमा हुनुहुन्छ होइन, अब सँगै हामी सम्पूर्ण देश विदेशमा हेरिरहनु हुने दर्शकहरूलाई थोरै केही एउटा हाकपारी पालाम अथवा हुन्छ नि एउटा कल्चर होइन, आफ्नो लिम्बू भाषाको केही तपाईँहरू अहिले पहिरन पनि आउनु भएको छ होइन,
हजुर,
थोरै केही एउटा झल्किने खालको राखिदिनुहोस् न, म अनुरोध गर्न चाहन्छु। विशेष गरी मनिष भाइले पनि अलिकति स्वरमा अब सहयोग गर्नुपर्छ है
अब खै जान्नु त जानिँदैन, के भन्नु र।
हुन्छ, गाउनु।
होइन, थोरै केही दर्शकहरूलाई, आम दर्शकहरूलाई तपाईँहरूलाई होइन हेरिरहनु भएको छ।
या जुली यासँग राजासँग जुली यासँग राजासँग।
मणि भाइले पनि सक्नुभयो।
लक्ष्मी गैना
कान्छाले भन्दैन त अनि।
आज
धन्यवाद, अत्यन्तै मिठो स्वर होइन। अब त्यसै गरी सम्पूर्ण दर्शकलाई तपाईँहरूको स्वरहरू सुन्दै हुनुहुन्छ होइन।
हजुर
त्यस्तै तपाईँको आफ्नो छोराले पनि अत्यन्तै मिठो गीतहरू गाइसक्नु भएको छ धेरैवटा होइन। सुहाङ भाइलाई सायद यो मम्मीको आशीर्वाद नै होला होइन, मम्मी।
जस्तै भए पनि अब होइन, मेरो छोरा मैले जन्म दिएँ, हुर्काएँ, तर अब बिचमा अब यस्तै भयो, हामी 22 वर्ष पछाडि भेट भयौँ। अनि भेट भएर अहिले म अति नै खुसी छु, धेरै खुसी छु होइन। त्यो बारेमा म साह्रै खुसी छु। मेरो छोरा आमा खोज्दै आयो, आमा खोज्दै आएपछि आमा छोरा भेट भयौँ। मलाई कति खुसी लागेको छ। नभए छोरा कता गयो गयो भनेर म दुःखी भएको थिएँ, तर अहिले म धेरै खुसी छु त्यसमा चाहिँ।
ठिकै छ, अब तपाईँ
मेरो छोराको तपाईँहरू मेरो छोरा नभइकन तपाईँहरू आउनुहुन्थेन होला, तर मेरो छोराले गर्दाखेरि तपाईँहरू आउनुभयो। तपाईँहरूसँग भेट हुँदाखेरि झन् म कति खुसी भएको छु। मनिष सानो नानी छ, ऊ पनि देख्नु पाएँ। तपाईँहरू सबैसँग भेट हुनु पाउँदाखेरि मलाई कस्तो लाग्छ होला। अब के गर्नु, अब पहिला बिचमा जे जस्तो भए पनि अहिले आमा सोचेर आयो भने आयो।
ठिकै छ, आमा भनेको आमै हो, संसारमा सबभन्दा सबै चिज पाइन्छ होइन। भावना अब तपाईँको मनमा छोराप्रतिको माया होइन, स्नेह भनेको कतिको छ भन्ने कुरो होइन। अब यो एपिसोड हेरेर यो हेरेर पनि तपाईँको भावना होइन सम्पूर्ण दर्शकलाई पक्कै पनि हेरिसक्नु भएको छ होइन। अब भनिन्छ नि होइन, सबै चिज चाहिँ किन्न सकिन्छ तर आमा बुवालाई किन्न सकिँदैन भनिन्छ होइन। अब तपाईँले आँसुहरू अब हामीले हिजो पनि तपाईँले हामीसँग केही कुराकानी गर्दाखेरि आँसुहरू खसाल्नुभयो, हामी एकदम भावुक थियौँ होइन। र सम्पूर्ण दर्शकहरूलाई पनि यही भन्न चाहन्छु, अन्यथा नलिदिनु होला। अब हामी आमा छोराको ममता होइन कतिसम्मको हुन्छ भन्ने कुरोको त सायद सबैलाई थाहा हुनसक्छ होइन। अब मनिष भाइ पनि अत्यन्तै भावनामा डुब्नु भएको छ। मनिष भाइ अत्यन्तै रोमान्टिक सङमा आइरहँदा पनि मनिषको आँखाबाट मुहारदेखि हामी देख्न सक्छौँ। र सम्पूर्ण दर्शकहरूलाई फुपूले पनि के अरे साथ दिनुभयो होइन। यो कार्यक्रममा एकदम तपाईँको स्वरमा साथ दिनुभएको छ र फुपूले पनि आशीर्वाद दिनुभएको छ भदै भनेर होइन।
मलाई चाहिँ
त्यसै गरी विभिन्न प्रसङ्गमा आउने क्रममा अब तपाईँहरूबाट होइन हामीले केही कुराहरू लिइसकेका छौँ।
अब मलाई तपाईँहरूसँग भेट भयो, मेरो छोरासँग भेट भयो, मलाई खुसीको आँसु हो यो, दुःखीको होइन, मेरो खुसीको हो।
र अब त्यसै गरी
अब यत्रो 22 वर्ष पछाडि आमा छोरा भेट्नु र तपाईँहरू जस्तोसँग भेट्नु मेरो कस्तो भाग्य रहेछ हो, त्यही मलाई एकदम खुसी लाग्छ क्या। त्यो धेरै धेरै खुसी लागेर चाहिँ मेरो खुसीको आँसु हो, दुःखीको होइन।
धन्यवाद। मनिष भाइ तर्फ म लागिरहेको छु होइन दर्शकहरू। मनिष भाइ कस्तो लागिरहेछ अहिले मम्मीले जुन कुराहरू राख्नुभयो होइन, आमा र छोरा बिचको एउटा माया होइन, ममता यतिसम्म हुन्छ भन्ने कुरो आफूलाई पनि त्यस्तो त लागिरहेछ नि होइन। आमा अब समयको परिस्थितिले गर्दाखेरि टाढा बस्नुपर्छ होइन, परिराखेको छ अहिले, कहिले काठमाडौँ कहिले कहाँ कहिले कहाँ होइन, अब विदेशमै जाँदै हुनुहुन्छ होइन।
हजुर
यहाँको चाहिँ कार्यक्रम सफल पनि होस्, विशेष गरी सुहाङ भाइ र मनिष भाइलाई हामी अग्रिम शुभकामना दिन चाहन्छौँ होइन, जाँदै पनि हुनुहुन्छ। केही कुरो राखिदिनुहोस् न थोरै थोरै, अन्तिम कार्यक्रममा अन्तिम आइसकेका छौँ।
हजुर। हाम्रो त्यस्तै गरी चाहिँ यो कार्यक्रम चाहिँ भन्नै पर्दाखेरि अब हाम्रो फेब्रुअरी 2 तारिकमा यो हाम्रो कार्यक्रम आइसक्यो होइन। हामीले प्र्याक्टिस पनि गर्दैछौँ होइन, गीत कुन कुन गाउने कुन कुन नगाउने। अनि हाम्रो मोहन दाइले पनि दिनुभएको छ, कमल दाइहरूले पनि गीत दिनुभएको छ होइन।
हजुर,
उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले साथ सपोर्ट नदिएको भए, दर्शक श्रोताहरूले सेयर, उहाँको सेयर नपाएको भए, उहाँहरूको कमेन्ट नपाएको भए हामी यो अवस्थामा हुन्थ्यौँ र पनि होइन। दर्शक श्रोताहरूलाई अनि दाइहरूलाई चाहिँ एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
ल हामी सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि हामी फुपूतर्फ लागिरहेछौँ। फुपू भनिदिनुहोस् न, हाम्रो दर्शकहरूले हेरिरहनु हुनेछ होइन, मनिष भाइ, सुहाङ भाइ र जो कुरा राखिसक्नु भएको छ, यो विषयमा के थोरै केही भन्नु छ? तपाईँको कस्तो लागिरहेछ तपाईँलाई यो कार्यक्रममा आउनु भएको छ होइन?
अब भाइहरू तपाईँहरू आउनुभयो यसरी। अब सुहाङ भदै र मनिष भदैको लागिले कति कस्तो उसमा आउनुभयो, कति साह्रै रमाइलो लाग्यो, खुसी लाग्यो हामीलाई। अब नानीहरू यसरी नै सोचेको जस्तो त्यसरी नै माथि माथि तपाईँहरूले नै उ गर्नुहोला, माथि माथि नै त्यसरी नै अब त्यस्तै हो।
गर्दै जानु होला।
अब गर्दै जानुहोला, गर्दै लानुहोला।
ताकेको फुलोस् सबै।
सबै थोक त आउँदैन, लिम्बूले त अलिक आउँदैन पनि।
कि तुम्बा गेलो बा तुम्बा गेलो आस आसी लकी आसिया भन्नु
अनि कि इतुम्बा गेल गे बातुम्बा गेल इचबा गेल पाछबा गेल।
हजुर हजुर, सम्पूर्ण दर्शकहरूलाई तपाईँहरूलाई
अनि त्यसरी अला सोहाङ जोगुलक मनिषाङ कन्जुक सानाङ थाङ थाङ बोक्सिरहने माङ हिनी आङ्गी इतुम्बा गे बातुम्बा गेल त्यति नै।
शत्रु देब्रे खुट्टालाई टेक्नु, मित्रलाई दाहिने खुट्टा दाहिने हातले उचाल्नु, त्यसो छ।
हेकेरङ हेम्रक लेसुङलो नानी चाहिँ सेवारो अला अरू।
सम्पूर्ण दर्शकहरू, फेरि पनि हामी कार्यक्रमको अन्त्यमा बिट मार्दै लागिरहेछौँ र कार्यक्रमको अन्त्यमा जाने क्रममा हामी अघि भनिसकेका छौँ दर्शकहरू, हामी सुहाङ लाउतीलाई पनि हामी यो कार्यक्रममा एटेन्ड गर्नेछौँ। उहाँ आउँदै पनि हुनुहुन्छ होइन। त्यसै गरी सम्पूर्ण दर्शकहरूले हेरिसक्नु भएको छ र अत्यन्तै सम्पूर्ण दर्शकको माया र साथले नै आज यो स्तरसम्म पुगेको छ भनेर अघि बताइसक्नु भएको छ। विशेष गरी र यहाँदेखि नै म हार्दिक नमन पनि गर्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई। यसरी नै यहाँको प्रतिभाहरूलाई तपाईँहरूले सेयर गरिदिए, तपाईँहरूलाई साथ दिए, तपाईँहरूलाई माया दिए, पक्कै पनि उहाँहरूको भविष्य उज्जवल होस् भन्न चाहन्छु। र यति भन्दै म कार्यक्रमको अन्त्यमा सम्पूर्ण दर्शकलाई फेरि पनि आउने बाचा गर्दै म मोहन, कार्यक्रम सञ्चालक मोहन लिम्बू बिदा लिन चाहन्छु। हस्त नमस्कार।